दर्शकवृन्द, यो चाहिँ पोखरामा अनलाइन राइड गर्नेहरूले निकालिएको र्याली हो। पुलिसले समाएपछि उनीहरूले हामीले गरी खान पाउनुपर्छ भन्ने मागसहित उनीहरूले र्याली निकालेका छन्। यहाँ दृश्यमा देख्न सक्नुहुन्छ, एकदम ठुलो र्याली छ। हजारौँ युवाहरू यहाँ सडकमा उत्रिनु भएको छ। अब हेरौँ के के देख्न पाइन्छ, म सबै देखाउने नै छु।
कति धेरै हो बाफ्रे।
दिलीराम रिजाल जिन्दाबाद अरे। को यो दिलीराम भन्ने?
हाकिम यातायात कार्यालयको।
ए।
कति लामो हो त नि र्याली पनि।
के बताइयो नि?
फर्क्यौँ हामी। भ्लग। फर्क्यौँ फर्क्यौँ भ्लग।
है।
बाफ्रे।
देशको सीमाभित्र मैले जन्म लिए गोर्खालीको।
Hello hello hello. ल सबैजना अरू साथीभाइहरू यतापट्टि बसिदिनुहोस्, हामी ज्ञापन पत्र बुझाएर आउँछौँ है। हामी 10-15 जना गएर ज्ञापन पत्र बुझाएर आउँछौँ। त्यति बेलासम्मको लागि धैर्य गरेर सबैजना साथीभाइहरू चाहिँ यो छेउको रहमा अरू सर्वसाधारणलाई पब्लिकलाई चाहिँ आवत जावतमा रोकावट नहुने गरी बसिदिनु है।
प्लेगार्डहरू गरिदिनु सर है, प्लेगार्डहरू राखिदिनुहोस् है सरहरू, ब्यानर र प्लेगार्ड है। होइन अफिस हो होइन, अब यहाँ अब उ गर्छ अहिले यो अफिसियल हुन्छ यहाँ होइन।
यहाँ अफिसर तपाईँको अफिसर यो माइक के राखिदिनु होला चाहिँ।
5-6 जना।
म भित्र भनेर आउँछु, म भित्र
एकाएक धरपकड जस्तो टाइपको 26-27 जना हिजो चाहिँ हाम्रो राइडर टोलीहरूसँग
अनि हिजो यहाँको अफिसरले फोन गरिदिएर मान्छे छोड्यो नि।
मान्छे
सर, एउटा दुःखद कुरा चाहिँ के भयो भने प्रहरीबाट नै हनी ट्र्यापिङको तरिकाले फेयर हान्दै बोलाउँदै अनलाइनमा रिक्वेस्ट गर्दै बोलाउँदै त्यसरी समात्नु भएको रहेछ हिजो। तर त्यो
चाहिँ पर्सनली अब हामीले तपाईँहरूसँग यातायात मन्त्रालयको मातहतमा रहेर, भौतिक पूर्वाधार उसको मातहतमा रहेर तपाईँहरूसँग सोध्नु खोजेको।
ट्राफिकसँग मिलिदिन्छ, ट्राफिकले समात्छ। अब हाम्रो चाहिँ फाइन छ 3000, ट्राफिकलाई 500 दिँदो रहेछ। अब यो चाहिँ के हो भन्दा चाहिँ नि मान्छे चेन्ज हुनु पऱ्यो कि पब्लिक चेन्ज भएन भने मैले र तिमीले मात्रै संसार चलाउने होइन, नेपाल चलाउने नेपालको पब्लिकले पनि हो। पब्लिकले मिटर अन गरेन भने किन चढ्यो त? त्यसले समात्नु पर्दैन, पुलिसलाई इन्फर्म गर्नु पर्दैन। त्यस्तो केसमा समातेको छैन। फेरि अस्ति 4-5 जना मेरोमा आएको थियो, हाँसेर भन्छ हामी चाहिँ 1000 रुपियाँ तिरेर आयो भन्छ। अब मैले गर्ने के ल? मन्त्रीले त एउटा नियम बनाइदिनु त हो नि, पालना त जनताले नै गर्ने हो नि। अरू त मलाई जहाँसम्म लाग्छ मन्त्री बाटो बाटो हिँड्दै मैले ट्राफिकको काम त गर्नु सक्दिनँ र मैले भ्याउनु पनि भ्याउँदिनँ त्यो हिसाबले। अहिले तिमीहरूको हिजोको जुन ठुलो इस्यु भयो, मैले त्यही भएर तिमीहरूलाई यहाँ बोलाएको कारण चाहिँ यो तिमीहरू जस्तो युथहरूले आफ्नो कलेज लाइफमा आफै कमाएर केही गरिरहेछ, यो राम्रो मैले फिडब्याक लिएँ। कसैले आफ्नो फ्यामिली पालिरहेछ, नत्र भने के गर्ने, नत्र चोर्नुपर्ने हुन्छ कि चाहिँ ड्रग्स व्यापार गर्नु पऱ्यो, त्यो त गर्नु भएन। यो काम गर्दाखेरि यो ट्याक्सी ड्राइभरहरूलाई चाहिँ यो चाहिँ प्रब्लम नहुनुपर्ने हो, किनकि ट्याक्सी ड्राइभरहरूले 4 देखि 5 जना मान्छे बोक्छ। मैले त्यसलाई तिनीहरूलाई सम्झाएको थिएँ, तिमीहरूको प्रब्लम भनेको मोटरसाइकलहरूको होइन, मोटरसाइकलवाला तिम्रो कम्पिटिटरै होइन। तिम्रो कम्पिटिसन भनेको चाहिँ अब इलेक्ट्रिक भेहिकल आउँदैछ नेपालमा, त्योसँग तिम्रो कम्पिटिसन हो, किन उनीहरूको धेरै सस्तो पर्छ। अब अहिले देशमा हेर, सरकारले जागिर दिनु सकेको छैन, होइन, प्रब्लम छ, देशको हालत यस्तो छ, खाना छैन अहिले। यस्तो बेलामा तिमीले अलिअलि गरेर खाएकोमा चाहिँ यो काम गर्नु नहुने हो। यो चाहिँ हाम्रो त्यहाँको उपाध्यक्षले के अरे हाम्रो उपसचिव होइन, त्यहाँको यातायातको चिफले ठुलो मिस्टेक गरेर आयो। अब यसलाई कसरी जाने भन्ने कुरा चाहिँ छँदैछ, विभागीय कारवाही त सचिवले गरिहाल्छ, मन्त्री छँदैछ होइन। आज हामी एउटा प्रेस रिलिज गरिदिन्छु, जुन तिनीहरूले अस्ति लेखे नि, त्यो चाहिँ हाम्रो मन्त्रालयबाट होइन। अहिले मैले तिमीहरूलाई हर्न नबजाऊ, मान्छेले बाटो छोकेन भने हानिदियो भने मिल्छ त नि? मिल्दैन नि, हर्न त बजाउनु पऱ्यो नि यहाँ। तर यो हर्न नबजाउने कन्सेप्ट कसले ल्यायो? त्यो मान्छे एकदम बेकुफ खासमा, त्यो नेपाललाई फिटै हुँदैन यो कुरा। नेपालमा हर्न बजाउनै पर्छ यार, गाई गोरुले बाटो छोड्दैन। ल तिमी हाइवेमा जाऊ त यति गाई गोरु हुन्छ, अनि के गाई गोरुलाई हान्नु पाइन्छ त हामीले? ल हान त 10 वर्ष जेल हालिदिन्छ। त्यही भएर जसले अब यस्तो हुन्छ, नयाँ एउटा सांसद मन्त्री भएर आउँछ, त्यो बिचरा त्यसलाई लाइफ थाहा पनि छैन, हावामा त्यसले नयाँ चेन्ज गर्नु खोज्छ, युट्युबर टन्न लिएर गयो, खिच्नु लगायो, हाल्यो। त्यो होइन। जब हामीले गरिसकेपछि हामी ब्याक हुनुहुन्न। सरकार भनेको म कुनै चिज निर्णय गर्छु नि, म कहिले पनि ब्याक हुँदिनँ। त्यही भएर मैले तिमीहरूलाई बोलाएको कारण त्यो। उहाँहरूले तिमीहरूलाई सपोर्ट गरिहाल्छ नि, कार्यविधिमा सबै उहाँहरू त बस्छ।
पोजिटिभ रेस्पोन्स पाएर आएका छौँ यातायात मन्त्रालयबाट। अबको हाम्रो कार्यक्रम भनेको यहाँबाट हाम्रो शान्तिपूर्ण र्याली हुन्छ पोखरा भ्यालीमा। त्यसपछि हामी एक ठाउँमा गएर कोर्ट सभा गर्छौँ, यातायात व्यवस्था कार्यालय पनि पुग्छौँ हामी यो र्याली लिएर। यहाँबाट चाहिँ हाम्रो रुट हामी अगाडिको ट्रेनलाई फलो गर्नु होला सबैजना साथीभाइहरूले, कोही नछुट्टिनुहोस् है। रुटको बारेमा हाम्रो सचिवज्यूले भन्नुहुन्छ।
सबैजना साथीहरू संयम भएर हामीलाई चाहिँ प्रहरी सरहरूले चाहिँ सहयोग गर्नुभएको छ। उहाँहरू अगाडि, हेलो हेलो, उहाँहरू अगाडि हुनुहुन्छ। हामी यहाँबाट सिधै हलचोक जान्छौँ। हलचोकबाट जिरो, जिरोबाट सिधै हरिचोक सिमपानीको थोरै हामी पश्चिम बाटो हिँड्नुपर्छ। सिमपानी हुँदै बगर र सिमपानी हुँदै बगर कोण सभा गरेर हाम्रो कार्यक्रम त्यही अन्त्य गर्छौँ। रुट यही नै हो। सबैजना साथीहरू कृपया संयम भएर राइड गरिदिनु होला।